युरोप कन्ट्रीको वर्क भिसा अप्लाई गर्नको लागि सबभन्दा पहिला तपाईँलाई यो वेबसाइटमा जानुपर्ने हुन्छ। jobikoo.com भन्ने यो वेबसाइट छ, यहाँ हेर्न सक्नुहुन्छ। यसबाट तपाईँले लिथुनिया, लक्जमबर्ग, फिनल्यान्ड, माल्टा तपाईँले चारवटा देशको तपाईँले वर्क भिसा अप्लाई गर्न सक्नुहुन्छ। त्यो पनि तपाईँको युरोप देशहरूको लागि। तपाईँले यो वेबसाइटमा जानको लागि तपाईँले आफ्नो गुगलमा जानु होला र तपाईँले jobikoo.com यति दिएर तपाईँले सर्च गर्नु। सर्च गर्नुहुन्छ भने तपाईँले यहाँ वेबसाइट आइरहेको छ र तपाईँले अप्लाई गर्ने सेम प्रोसेस छ। तपाईँले यहाँ लिथुनिया, लक्जमबर्ग, फिनल्यान्ड र माल्टा यहाँ हेर्न सक्नुहुन्छ चारवटा। म लक्जमबर्गको अप्लाई गरेर देखाउन गएको छु। तपाईँले कुनैबाट पनि तपाईँ अप्लाई गर्न सक्नुहुन्छ चारवटा देशमा। जस्तै यहाँ लक्जमबर्गमा छ भने लक्जमबर्गमा क्लिक गर्नु। लक्जमबर्गमा क्लिक गर्नुहुन्छ भने यो लक्जमबर्गको तपाईँको यहाँ जबहरू तपाईँ पाउन सक्नुहुन्छ। लक्जमबर्गको जबहरू हेर्नुहुन्छ, यता प्याकर, तपाईँको यो प्याकिङ गर्ने तपाईँको वेयर हाउस रहेको छ। तपाईँको वेयर हाउस। र तपाईँले यसमा तपाईँले अर्को पनि फन्डमा जान सक्नुहुन्छ। यहाँ अर्को जबहरू यहाँ हेल्पर, फ्याक्ट्री वर्कर, त्यो चाहिँ फ्याक्ट्री वर्कर। अर्को तपाईँले यहाँ जानुहुन्छ भने तपाईँले फेरि अर्को जब पाउन सक्नुहुन्छ। त्यस तपाईँले यहाँ अर्कोमा जानुहुन्छ भने अर्को जब पाउन सक्नुहुन्छ। वा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ क्लिनरको पनि रहेको छ, फार्म वर्करको रहेको छ, डेलिभरी जब रहेको छ। त्यस्तो तपाईँले यदि वेयर हाउसको चाहनुहुन्छ भने अप्लाई गर्नमा वेयर हाउसमा क्लिक गर्नु र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ वेयर हाउससम्म नै तपाईँको यहाँ काम आउनेछ र तपाईँले यसबाट अप्लाई गर्न सक्नुहुन्छ। क्लिनरमा क्लिक गर्न चाहनुहुन्छ, क्लिनरमा यसमा क्लिक गर्नुहुन्छ भने यहाँ क्लिनरको जब आउँछ, यहाँ क्लिनरको जबमा अप्लाई गर्न सक्नुहुन्छ। फ्याक्ट्री वर्करमा गर्न चाहनुहुन्छ भने फ्याक्ट्रीमा क्लिक गरेर र यो फ्याक्ट्रीको जबहरू तपाईँले यहाँ गर्न सक्नुहुन्छ। डेलिभरीमा गर्न चाहनुहुन्छ भने यहाँ डेलिभरीमा क्लिक गरेर डेलिभरीको जब तपाईँले यहाँ पाउन सक्नुहुन्छ। म एउटा लक्जमबर्गमा यहाँ क्लिनरमा अप्लाई गर्न देखाउन चाहिँ यहाँ क्लिनरमा क्लिक गर्छु, यहाँ क्लिनरको जब हेर्न सक्नुहुन्छ। र यहाँ एउटा म जब अप्लाई गरेर देखाउन गएको छु, जो तपाईँले सेम तरिकाले कुनै पनि जब अप्लाई गर्न सक्नुहुन्छ चारवटा देशमा। यहाँ हेर्न सक्नुहुन्छ क्लिनरमा यसो क्लिक गरेको छु र यहाँ क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ क्लिनरको तपाईँको यहाँ यो तपाईँको होटलको रहेको छ। र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यसमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ स्यालेरी तपाईँको 33 युरो रहेको छ मन्थली, बोनसको 30% र तपाईँको बेनिफिट, तपाईँले यो बेनिफिटहरू तपाईँले पाउन सक्नुहुन्छ। त्यसै तपाईँले यसमा अप्लाई गर्नको लागि 10 पास भएको हुनुपर्ने हुन्छ, प्रेसर वर्किङ एक्सपिरियन्स नभए पनि हुन्छ र तपाईँले यहाँ एज 45 वर्षसम्मकोले अप्लाई गर्न सकिन्छ। त्यसै तपाईँले यहाँ वर्क तपाईँले 8 घन्टा गर्नुपर्ने हुन्छ र तपाईँले ओभर टाइम पनि पाउन सक्नुहुन्छ, एक्स्ट्रा स्यालेरी तपाईँले ओभर टाइममा पाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले अप्लाई गर्नको लागि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अप्लाई भनेको छ, अप्लाई भन्नेमा क्लिक गर्नु। यहाँ के गर्नुहुन्छ भने यहाँ तपाईँले नेम आउँछ, यहाँ तपाईँले आफ्नो नेम हाल्नुपर्ने हुन्छ। जस्तै मैले एउटा राम शाह हालिदिएँ। अब यहाँ फोन नम्बर हाल्नुपर्ने हुन्छ। फोन नम्बर तपाईँले 977 लगाएर आफ्नो अनुसारको फोन नम्बर तपाईँ राख्नु होला। त्यसपछि तपाईँले यहाँ जिमेल राख्नुपर्ने हुन्छ। जिमेलमा तपाईँले आफ्नो जस्तो के तपाईँको जिमेल छ जे छ तपाईँले राख्नु होला आफ्नो अनुसार। म इक्जाम्पल दिइरहेको छु। एउटा जिमेल राख्नु होला। त्यसपछि तपाईँले यसमा सबैमा तपाईँले टिक लाउनु पर्ने हुन्छ, सबैमा टिक लाउनु होला। तपाईँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ तपाईँले युरोपास सिभी मागेको छ, यो सिभी तपाईँले हाल्नुपर्ने हुन्छ। यहाँ तपाईँले युरोपास सिभी एड गर्नुपर्ने हुन्छ। यहाँ एडमा क्लिक गर्नुहुन्छ भने तपाईँको युरोपास सिभी तपाईँसँग छ भने तपाईँले त्यही युरोपास सिभी तपाईँले यसमा हाल्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, मैले यहाँ क्लिक गरेँ र युरोपास सिभी यहाँ मैले युरोपास सिभी क्लिक गरेँ। यहाँ हेर्न सक्नुहुन्छ मैले युरोपास सिभी बनाएर राखेको छु। यहाँ हेर्न सक्नुहुन्छ यति सिभी रहेको छ, यो सबै सिभी मैले बनाएको हो। साथीहरूले मलाई भन्छ भने जस्तै मैले एउटा सिभी हालिदिएँ, त्यसपछि यो सिभी अपलोड हुन्छ भने त्यसपछि यहाँ कभर लेटर आउँछ र तपाईँले सिमीले फेरि अघिको जस्तो तपाईँले कभर लेटर हाल्नु होला र यति हाल्नुहुन्छ भने त्यसपछि यहाँ सबमिटको अप्सन आउन सक्नुहुन्छ। सबमिटको अप्सन तपाईँले यसरी सबमिट गर्नुपर्ने छ। सबमिट गर्नुहुन्छ भने तपाईँको एकदम सजिलो तपाईँको अप्लाई भइहाल्छ। अप्लाई हुन्छ भने यहाँ सक्नुहुन्छ अप्लाई now देखाउँछ यसरी र तपाईँले thanks for your job application, you will be notify if you get selected for interview, good luck भनेको छ। यदि तपाईँले पठाएको यो डकुमेन्ट उनीहरूले हेर्छ र उनीहरूलाई क्यान्डिडेट तपाईँ यदि उनीहरूलाई मन पर्नुहुन्छ, तपाईँको दिएको वर्किङ एक्सपिरियन्स उनीहरूलाई मन पर्छ भने तपाईँलाई इन्टरभ्यूको लागि तपाईँलाई उनीहरूले कन्ट्याक्ट गर्छ, मेल गर्छ र इन्टरभ्यू हुन्छ भने त्यसपछि तपाईँको भिएफएक्स हुन्छ, मेडिकल हुन्छ, दुइटै गरेर तपाईँले पठाउनुहुन्छ भने त्यसपछि उताबाट तपाईँले वर्क पर्मिट पठाइदिन्छ भने सडम गर्ने, प्लेन टिकट काट्ने, जान सक्नुहुन्छ। सो साथीहरू, तपाईँसँग सिभी र कभर लेटर छ भने तपाईँले सजिलो अप्लाई गर्न सक्नुहुन्छ। तपाईँसँग सिभी र कभर लेटर छैन भने, बनाउन चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। केही चार्ज लिएर म तपाईँलाई बनाएर तपाईँलाई प्रोभाइड गरिदिन्छु र एकदम सजिलो तरिकाले तपाईँले जब सर्च गरेर तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद। Thank you so much. Jay Nepal.